लगाइदे केटा लगाइदे। खेल चाहिँ नि अफसाइड भइसकेको छ। अफसाइड। हान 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 हान। दोस्रो ताप्लेजुङ गोल्ड कप हेर्न जाँदैछु आज सेमी फाइनल। ल, दोस्रो ताप्लेजुङ गोल्ड कप सुरु हुन लाग्यो। आर्मी क्लब कुन अरे यो?
आर्मी र उयो
झापा।
झापा युनाइटेड।
ल, बिर्तामोड युनाइटेड क्लब अनि अर्को आर्मी त्रिभुवन आर्मी क्लबको खेल हुन लागिसक्यो।
त्रिभुवन आर्मी क्लब।
खेल सुरु भयो साथीहरू। एक खालको स्टुडियम त्यतातिरको होइन सब भनिरहेछ। ल गाइस, ल ल ल।
खतरा रहेछ यार, आर्मीले हाल्छ जस्तो छ त हौ झापाले।
ल, म पनि अहिले रातोको सपोर्टमा छु साथी हो। जसले गोल हाल्छ त्यसको सपोर्ट हो म भनेर भन्दिनँ। ल ल, लगाउँछ है। राष्ट्रिय खेलाडीहरू कति दुई तिनजना छन् भन्ने कुरा आएको छ। ल ठिक छ, ठिक छ, ठिक छ। राष्ट्रिय खेलाडी जहाँ छ त्यसले जित्नु पर्यो। ल, यहाँ आर्मी क्लबबाट चाहिँ 18 र 21 चाहिँ राष्ट्रिय खेलाडी दुईजना रहेछन्। ल जित्नु पर्यो, जित्नु पर्यो। भिड बाक्लै छ यति भन्नुपर्छ। के छ लिङ्गिङ? कङ्के नाइस, कङ्के नाइस। यहाँ खेल भइराखेको छ यतिखेर। हामी खोङलिङ नगरपालिका भानु जनउच्च माविको प्राङ्गण खेल मैदानमा छौँ यतिखेर। यहाँ ताप्लेजुङ दोस्रो गोल्ड कप भइरहेको छ। बिर्तामोड युनाइटेड क्लब र आर्मी क्लब बिच यतिखेर भिडन्त भइरहेको छ। झापाले यतिखेर प्रहार गर्नै लागेको छ तर आउट भएको छ। गाइस, ल यहाँ राम्रो प्रहार छ। सपोर्ट आर्मीको गरिरहेको मैले चाहिँ रातोको, किनभने राष्ट्रिय खेलाडी दुईजना 18 नम्बर र 21 नम्बरे छन्। सो गेम खतरा भइरहेछ। ल घामपानी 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 गाइस, घामपानी भयो, घामपानी घामपानी। यो घामपानीमा चाहिँ नै अब यस्तो होइन छाता ओढेर हामी दुःखले हेर्दै गर्नुपर्नेको अवस्था छ यहाँ। हामी यतिखेर चाहिँ नि भानुमा भइरहेको यो गोल्ड कप हेरिरहेका छौँ। ताप्लेजुङ दोस्रो गोल्ड कप भनिएको छ नाम। अब कता कता के के हो मलाई थाहा भएन पूर्ण रूपमा, म आजै मात्रै यहाँ आएको छु। सो मैले यहाँबाट चाहिँ नि यसो कमेन्ट्री पनि हल्का दिइरहेको छु। यतिखेर छाता ओढेर गाइस हामी चाहिँ दर्शक भएर हेरिरहेका छौँ। गोल अहिले झापाको पोस्ट यहाँनिर छ। अब यहाँ आर्मीले कर्नर होइन फ्री किक पाएको छ। आर्मीको तर्फबाट फ्री किक प्रहार हुँदैछ यतिखेर। तर गोल भएन। अब प्रयास झापाले ल्याइसकेको छ, ल्याइसकेको छ। झापा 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 झापा। आर्मीले फेरि यसलाई चाहिँ नि उतै फर्काएका छन्। सो राम्रो भएको छ। कपाल दामी। फाइनली फाइनली पानी रहेको अवस्था, पानी रहेको अवस्था। सो
ठिक गर्यो।
ल ल, राम्रो राम्रो। पानी आएर एकदमै डिस्टर्ब भएको छ, तथापि खेल निरन्तर जारी छ। अब केही मिनटमा हाफ टाइम हुँदैछ आजको खेल। लगाइ चाहिँ एकदमै पानी परेको छ, हामी दर्शकहरूलाई पनि कष्टकर भएको छ थोरै है, छाता ओढेर बस्नु परेको छ, यहाँ उभिनु परेको छ। यस्तो बिजोग अवस्था।
बहिनीहरूको बिजोग भयो जस्तो छ होइन त? ल केही छैन। My God, त्यहाँ लडियो, को लडायो, को लड्यो, को लड्यो, कसलाई लडायो गाइज त्यहाँ। ल कुदौँ साथी हो, कुदौँ, थाक्नु भएन खेलाडीहरू होइन, एकदम खतरा खेलिदिनु पर्यो। दर्शकहरूलाई इन्टरटेनमेन्ट दिने हाम्रो दर्शकहरूलाई। म पनि रातोको आज चाहिँ सपोर्टमा हो होइन, डिबी भ्लग चाहिँ गाइज।
होइन हरियोकोमा हो ओ दादा, हरियोमा हो
हजुर, डिबी भ्लग आज रातोको सपोर्टमा बोल्दैछ।
भन्ने लगायो।
हाट केटा हो, स्याबास। ल
भरतलाई त
राष्ट्रिय खेलाडीहरूको अलिकति इज्जत राखौँ है।
कडा कडा छ के खालको खेलाडी त कामै पुगेन होला त। कस्तो छ तिनजनाले त ल
यतिखेर हाफ टाइम भइसकेको छ गाइस है। ल बधाई छ रातोलाई, रातोको सपोर्टमा हो है।
आज हाम्रो भइरहेको Tribhuvan army football
यहाँ हाम्रो 18 नम्बरको खेलाडी आउनु हुँदैछ गाइस है, उहाँ नै हो army player.
club versus Birtamod United football club बीच भएको
Birtamod United Club versus Tribhuvan Army Club खतरा गेम भइरहेको छ।
खेल मध्यान्तर भएको छ र हाम्रो प्रत्येक दिन भइरहेको कार्यक्रमहरू अन्तर्गत पहिलो कार्यक्रम सुट आउट हिरोको कार्यक्रम रहेको छ
यहाँ छ आर्मीको टोली, 18 नम्बर खेलाडी यहाँ आउनु भएको छ होइन, 21 नम्बर कता छ अरे
र आज हामीले उक्त चिट्ठा फेरि तान्न
आउँदैछ नबोला ल।
गाइस।
गइरहेका छौँ र आजको अतिथिज्यू पूर्व जिल्ला समन्वय समितिका उपप्रमुख देवीलाल नेपालीज्यूलाई उक्त
ल जित्नु पर्यो, जित्नु पर्यो। मैले छाता मारेँ किनभने अब यहाँ पानी फेरि भयो।
लकी ड्र तानिदिनु हुनको लागि म लक्ष्मी समुदाय ब्याङ्कका सहायक प्रमुख सपना कार्की थापाज्यूलाई पनि एक कार्टन चाउचाउ उपहार स्वरूप हामीले प्रदान गर्ने भनेका छौँ।
ल अब गेम सुरु हुन लागेको छ गाइस है। अब आर्मीको गोल तल्लो, झापाको गोल माथिलो हुनेछ।
उहाँलाई पनि प्रदान गरिदिनु हुनका लागि आजका अतिथिज्यूबाट नै हाम्रो आजको अतिथिज्यू इन्द्र कुमारी।
2-0 भइसक्यो। ल गाइस, यतिखेर झापा बिर्तामोडले गोल हालिसकेको छ आर्मी क्लबलाई। ल आर्मीको चाहिँ इज्जत गयो है।
भर्खरै भएको
हाफ टाइम पश्चात झापाले पहिलो गोल लाउन सफल भइसकेको छ केही मिनटमै। यता आर्मीको तर्फबाट पनि सक्दो प्रयास भइरहेको छ। ल ल ल, मिठो प्रहार गरेको छ झापाले। ल झापाको किपरले बचाउन सफल भएका छन्। गेम अप। ल खतरा भएको छ त्यहाँ, लड्यो खेलाडी, दह्रो लड्यो। हेडिङ गर्दाखेरि ढेसिङ हानिएको छ अलि धेरै। हौ मुन्टो भाँचिन्छ ए साथी हो, होसियार होसियार। बल गरौँ, बल गरौँ, बल गरौँ, बल गरौँ। राम्रो छ, राम्रो प्रयास, राम्रो छ। आउट गएको छ। ल पुनः झापाले गोल हानेको छ आर्मीलाई। एकदम लङ सर्ट यहाँ परबाट प्रहार भएको छ, छक्कै पर्यो यार।
तानेको
झापाले 2 गोल हालिसकेको छ आर्मी क्लबलाई।
एसपी सहायक निर्देशक ग्राउन्डभित्र मैदानमा नफर्किनु होला भन्दै आज भएको
खतरा हान्यो, खतरा हान्यो। झापाले फेरि गोल हालेर 2 गोल बनाउन सफल भएको छ भने आर्मी क्लबको 0 रहेको छ।
सेमी फाइनल खेलको फेरि पुनः
2-0 अवस्थामा छ।
बिर्तामोड United football झापाले जर्सी नम्बर 16 इन्द्र गुरुङले 2-0ले गेम प्राप्त गर्न सफल।
आर्मीलाई तीव्र दबाब छ यतिखेर। झापाको एकदमै मनोबल बढिसकेको छ। झापाका समर्थक दर्शकहरूको एकदमै हुटिङ आइरहेको छ।
सरी जर्सी नम्बर 19 देवेन्द्र तामाङज्यूले उहाँ क्याप्टेन हुनुहुन्छ।
हाई हाई, खतरा हान्थ्यो झापाले, खतरा आर्मीलाई हान्थ्यो, निकै हान्थ्यो। 2-0 भइसक्यो। आर्मी क्लब स्तब्ध भएको छ। झापाले 3 गोल हालिसकेको अवस्था हो। यतिखेर अपडेट गर्नुपर्दाखेरि गाइस हामी चाहिँ रातोको समर्थनमा थियो आर्मी क्लबको, तर विडम्बना हामीले समर्थन गरेको अहिलेसम्म शून्य मात्रै छ। अनि झापाले चाहिँ 3 गोल लाउन सफल भइसकेको छ। यहाँ बसेर हेरिँदैछ, बुढो नर्भस भइसक्यो आर्मी क्लबलाई सपोर्ट गरेको होइन, बाबै बोल्न छोडिसके। ल गाइस अझै बल गरौँ, प्रयास जारी छ। अब फेरि 10 मिनटभित्र चाहिँ 20 मिनटभित्र अब 3 गोल फर्काउनु पर्यो, अनि पेनल्टीमा हार्दा पनि हुन्छ है। ल दर्शकहरूको रियाक्सन पनि खतरा लाग्यो है। दर्शकहरूको यसो भिडभाड देखाउँ गाइस है। खतरा भयो। ल आर्मीले पनि गोल तात्तातै फर्काउन सक्ने खतरा धेरै छ। लगाइदे केटा हो, लगाइदे। त्यो चाहिँ नि अफसाइड भइसकेको छ। अफसाइड। यहाँ अलिकति केही भएको छ गाइस है। झन्डै गोल भएन। ल ल ल प्रयास राम्रै छ झापाको। आर्मीले रक्षा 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 गर्ने अवस्थामा आर्मी यतिखेर झन्डै गोल भएन। ल गरौँ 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 गाइस गरौँ। गोल त के भन्छ होइन, दर्शकहरूको पनि हुटिङ चाहियो नि। यहाँ एउटा खिच्नुपर्ने छ क्या, यहाँ झन्डै गोल भएको छ। समाउन सफल। किपरले गोल बचाएकै हो यतिको चाहिँ। रातो हान। ओहो क्याच गरे यार। झन्डै झन्डै अफसाइड। हान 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 हान।
नठिल्न छोटा।
ल झापा तल भाइ। लास्ट लास्टमा हान्ने पो हो कि हान्ने पो हो कि हान्ने पो हो कि। झन्डै झन्डै। ल त्रिभुवन आर्मी क्लबले यतिखेर फ्री किक पाइसकेको अवस्था छ। अब यो चाहिँ एउटा ठुलो मौका हो। 3 को विरुद्ध 1 हाल्नुपर्ने हुन्छ।
यतिखेर टाइम
फाइनली गाइस
झापाले जित्यो।
अफ भएको छ, 3-0 भएको छ होइन।
अफ टाइम भइसक्यो।
आर्मी क्लब 0 झापा 3। ल बेस्ट अफ लक झापा।
युनाइटेडले पोल्यान्डको विरुद्ध 3 गोल हुर्काएर आफ्नो जित
फाइनल्ली सकिएको छ आजको। हामी पनि अब लाग्यौँ, हाम्रो 100 रुपियाँ
अब चाहिँ हामी
पल्टाउन पारी
सकिसक्यो।
ग्राउन्डबाट लाग्छौँ
सेमी फाइनलको रास्ता भेट्एको छ।
अब जनताको भिडभाड यता सुरु भइसक्यो।
बजारतिर।
यसो देखाइदिउँ
दिदीलाई मैले आज कुट्नु पर्ने छ।
र आजको खेलको म्यान अफ the match उहाँलाई
के हौ। ल आर्मी क्लबको सपोर्टरलाई आज के कस्तो भइरहेछ अनुभव?
हामीलाई स्वर्गीय गणेश बहादुर राईको स्मृतिमा उहाँको परिवारबाट हामीलाई सम्पूर्ण म्याचको
आर्मी क्लब त मैले आउने बित्तिकै छोडिहालेँ नि, दुई चारवटा फल खेलेर। त्यसरी गर्ने होइन।
आर्मी क्लबको सपोर्टर भरे चेन्ज भएर यता झापा सपोर्ट
नगद पुरस्कार प्रदान गर्नुभएको छ
होइन, म झापाको।
गर्दै थियो होइन।
र उहाँलाई नगद रु 5,000ले
यतिखेर झापाको जितेपछि म चाहिँ आर्मीकै सपोर्टमा छु लास्टसम्म। अब भएन केही छैन, हार पनि जितै हो है।
5,000 हस्तान्तरण गरिदिनु हुनको लागि
ल रमाउनु पर्छ। आमामामा के हो खेलाडीहरू, यो कस्तो खेलाडी हो यस्तो कालै छ नि त।
थुङ्गिल नगरपालिका वार्ड नम्बर 4 निवासी हाल काठमाडौँ निवासी माधव प्रधानज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
झापाले जितेको अवस्था, मान्छेहरू सब अब जान थाल्यो।
राम्रो थियो, प्रयास राम्रै थियो, तर अलिकति सम्भव भएन।
मैले त्यही कुरा तपाईँलाई जानकारी गराउँदा गर्दै आउन चाहन्छु।
हेलो हेलो, के छ हौ बाबु?
म क्षमा छु। भोलि हुने
अब चाहिँ हामी लाग्दैछौँ।
फोटो खिच यहाँनिर म
ताप्लेजुङ गोली टिकट दर रु 200 रहेको छ।
लिङ्खिमीको सपना अधुरै म पनि खिचौँ भनेको होइन। एकछिन त्यहाँदेखि त्यहाँ
यहाँहरूले उक्त
नवयुग सरसँग फोटो खिच्यौँ हामीले। अब हामी लाग्छौँ। आर्मी क्लबलाई नै सपोर्ट गरेको थिएँ मैले चाहिँ, तर हारेँ केही छैन। ओ यो कतिवटा बोल्छ हौ यो जिब्रो लिङ्खिमीको धेरैवटा जिब्रो रहेछ क्या। झापालाई ल म चाहिँ आर्मीकै सपोर्टमा हो, तर हारे पनि केही छैन।
सपोर्ट चाहिँ आर्मीलाई भयो।
बुढो पनि आर्मीकै सपोर्टमा खिन्न भइरहेछ हल्का होइन, केही छैन।
म आर्मीको सपोर्टमा अगाडि चाहिँ थियो, माथि ताप्लेजुङ भएको।
ल ठिकै छ, म त पछाडिसम्मै हो हार्दासम्म नै, तर केही छैन हारे पनि। अब आजको गेम सकिएको छ, फेरि भेटौँला। अब हामीले चाहिँ गर्छौँ। म चाहिँ चपलमा आएको हो, खतरा भइरहेछ गेम हेऱ्यो, रमाइलो भयो। अब लाग्छौँ हामी। बफ्रे बफ्रे है, यहाँ धेरै भिडभाड छ। हामी अब यता लाग्यौँ, यहाँ जाँदैछौँ। गाडी यता के हेरेँ हो रहेछ भित्र पनि। Adventure, KTM, Himalayan Royal Enfield, एलिफेन्टहरू त्यहाँ के हो बाबा। हामी जाँदैछौँ है। अब सक्यो आजको गेम। ल गाइज, भिडियो के कस्तो लाग्यो लाइक
आर्मी आज हार्यो।
हाम्रो
कमेन्ट सेयर गरौँ, डिबी भ्लगलाई सब्सक्राइब हानौँ।
ग्राउन्डको माहौल।
आजको गोल्ड कप चाहिँ सकिएको छ, सेमी फाइनल झापाले जित्यो, आर्मी क्लब हार्यो।
fan of the match पनि यहाँ हामीले नाम टिपेर ल्याइसकेको छौँ। उहाँ हुनुहुन्छ
ल फेरि फेरि भेटौँला, अहिलेको लागि।
थुङ्लिङ नगरपालिका 5 निवासी।